हेलो एन्ड नमस्ते सबैजनालाई, के छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ नि? म पनि सन्चै आरामै छु होइन। अनि आज चाहिँ मैले बाहुन बाजे एन्ड बङ्गुर भन्ने टाइटलको भिडियोको रियाक्सन भिडियो लिएर आइसकेको छु होइन। जुन भिडियो चाहिँ हाम्रो पीके बाइन्सले लिएर आइसकेको छ। अब हेरौँ होइन कतिको रमाइलो हुन्छ, तर रमाइलो चाहिँ लास्टै हुन्छ किनभने म्याकुरी हो नि त, म्याकुरी क्या म्याकुरी, अनि त्यसैले रमाइलो हुन्छ। हेरौँ अब के कस्तो छ होइन, अनि त्यसपछि कुरो गरौँला। Start. Oh my god, Pushpa बडा दियो, पुष्पा आएछ नेपालमा। ओहो कहाँ छोड्छ त पुष्पाले?
Same to you bro.
के का सेम टु you म्याकुरी?
तिमी पनि पुष्पाको म पनि पुष्पाको फ्यान क्या, अल्लु अर्जुन
फ्यान, अल्लु अर्जुन कडा।
भुत्र म्याकुरी, अल्लु अर्जुन फ्यान।
ओ भाइ,
म त जनै अड्काउनको लागि यस्तो गरेर हिँडिरहेको छु यार।
बाहुनसँग नजानु कोइला, सेतो धोती बुन्यौ झन्दो यो झन् मैला।
विश्वभरि हुने गरेका विभिन्न खेलहरू जस्तै क्रिकेट, फुटबल, भलिबल भयो भने तपाईँले।
ओहो हो, यो चाहिँ स्किप गरौँ है।
हरे। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे।
हरे।
भक्त जनों के संकट, भक्त जनों के
यो चाहिँ सबैको प्रब्लम हो क्या, बिहान अलिक जो ढिलोसम्म सुत्छ नि त्यसको प्रब्लम चाहिँ यही हो कि, किनभने अब कतै आवाजले डिस्टर्ब गर्यो भने नि यस्तो रिस उठ्छ नि, मलाई चाहिँ लास्टै रिस उठ्छ है कसैले डिस्टर्ब गरिदियो भने। सुतिराखेको बेलामा कतै ठ्याङ ठुङ ठ्याङ ठुङ या कतै आवाज आइरहेको छ भने लास्ट रिस उठ्छ क्या। यसलाई पनि डिस्टर्ब भयो जस्तो छ म्याकुरी।
संकट क्षण में दूर करे, ओम जय जगदीश हरे।
ल
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे।
उठ्यो है उठ्यो म्याकुरी।
भक्त के भयो?
अब बिस्तारै बजाउँदा बिस्तारै गाउँदा पनि सुन्नुहुन्छ होला त भगवान्ले।
त यही तल भएको मान्छेले त एक घन्टा पछि सुनिस्, अब झन् भगवान्ले के सुन्नुहुन्छ?
ओ my God,
ए त उठिस्, ल राम्रै भयो।
ओहो पारा यो हो नि त। अब पूजापाठ होइन जसले गर्दैन नि उसलाई उठाउने पारा चाहिँ तरिका चाहिँ यो ल्याए क्या, ल्याए है ल्याए म्याकुरीलाई पनि।
स्वामी जय जगदीश हरे, भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे, ओम जय जगदीश हरे।
चिनामै नभएको बेलामा फुटबल हेर्नु पर्यो। रिमोट कहाँ छ?
फुटबल हेर्नु पऱ्यो।
कहाँ राख्छ नि रिमोट?
फुटबल फ्यान त जो पनि हो क्या फेरि, चाहे त्यो एक्टरहरू होस् चाहे पब्लिकहरू होस् क्या, फुटबल फ्यान त सब हो क्या फेरि।
ए यहीँबाट चलाइदिन्छु।
ओहो बक्सबाटै आयो है आयो। ल ल के हो यो फेरि? अनि के हो यो? घरि आरती आउँछ घरि फुटबल आउँछ, के भयो? ए रिमोट त अरूतिर पो रहेछ त फेरि।
जिन्दगीमा रक्सी चाहिँ नखानु है केटा, जात जान्छ।
जात जान्छ?
लो नखानु भन्दै खाइदियो फेरि एकछिनमै। आयो अर्को पनि। ले ले मलाई पनि।
भाइ रक्सी खाँदै बाटोमा एकहोरो के हेरेर?
होइन, मेरो बाउले भने कि मलाई रक्सी खायो भने जात जान्छ रे। यो बाटो जान्छ कि होइन, यो बाटो जान्छ कि?
यस्तो गर्यो भने चाहिँ मलाई किन हो किन क्या लास्ट हाँस उठ्छ। अब भन्छ नि दसैँ आउन लाग्यो नि त, अनि फेरि मान्छेहरूले पनि भन्छ कि दसैँ चाहिँ कताबाट आउँछ कि यो बाटो आउँछ कि यो बाटो आउँछ भन्छ नि, त्यही भइरहेको छ। जात कताबाट जान्छ, यताबाट कि उताबाट?
कुन चाहिँ बाटो जाँदो रहेछ त जाँड खाएपछि जात भनेर म जात कताबाट जान्छ त्यो हेरेर बसिरहेको छु।
सही हो।
ओ कलङ्की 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 दाइ जाने आउनु कलङ्की आउनु।
भाइ म जाने होइन हौ, यहाँ के लेखेको छ?
कहाँ जाने? अनि को जाने त? खतिवडा बाहुन, खतिवडा बाहुन।
हो यो मेरो जात हो कि रक्सी खायो भने जात जान्छ रे मेरो बाउले भनेको होइन।
अँ
कहाँ जाँदो रहेछ यो मेरो जातलाई पुऱ्याइदेऊ त तिमी।
ए कस्तो फटा मान्छे रहेछ यो जात जान्छ त नि।
जात जान्छ रे, बसले लान मानेन, कहाँ जाँदो रहेछ, कसले लाँदो रहेछ?
कसले लाँदो रहेछ थाहा पाउनु पर्यो। प्लेन, ओहो
ओ त्यसमा हालेर पठायो भने पो त जात धेरै माथि जाँदो रहेछ त।
हेलिकप्टर
धेरै परसम्म पुऱ्याउनु छ म मेरो जातलाई। म हेलिकप्टर बुक गरेर भए पनि मेरो जातलाई पठाउँछु। कहाँ जाँदो रहेछ, म पठाउँछु।
पठाउ पठाउ है।
बाउ होइन, अब रक्सी खायो भने जात जान्छ भन्नुभयो। अब बाउ जस्तो रेस्पेक्टेड
अब आएर बाउलाई नि भनेर हेलिकप्टर बुक गर्न लाउँछ कि हो।
मान्छेले भनेको कुरो गलत साबित किन गर्नु भनेर जान्छ कि जाँदैन भनेर ट्राई गरेको गएन, तै पनि पठाइदिनु पऱ्यो भनेर अब नर्मल कुरामा के पठाउनु भनेर मैले त जातलाई हेलिकप्टरमा हालेर पठाइदिएँ।
ओह
झन्डै हात हालेँ मैले।
आएको रे। अह के को मासु खाएको रहेछ केटोले? सुँगुरकै हो कि क्या भन्न आएको घरमा।
काका
के
तपाईँको छोरोले त्यहाँ बङ्गुरको मासु खाँदै थियो।
ओ
राम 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 राम।
सुँगुर बङ्गुरकै मासु हो त। अब बाहुनको जात गइहाल्यो नि भन्छ नि सुँगुरको मासु खायो भने। कुद्यो बाउ।
बङ्गुरको मासु खाने? छेत्री बाहुन भएर बङ्गुरको मासु खाने त
होइन हौ, खसी खाएको म्याकुरी।
झन्डै हात हालेँ मैले। आगर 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 आगर। यसरी त पत्ता लाग्दैन त यार, बङ्गुर हो कि खसी हो कसरी पत्ता लाग्छ त?
अँ सही हो कि।
दिशा गर, दिशा गर। हो कहिले कहिले बोसो हेरेर पत्ता लगाउँछु बङ्गुर रहेछ कि खसी रहेछ।
अगाडि नै
हो
अगाडि चाहिँ दिशा चाहिँ नगराउन थेत्तेरी क्यामेराकै अगाडि के फेरि।
अहिले खाएको अहिलेको अहिले त निस्किँदैन त यार। निस्किहाल्यो भने पनि बिहानको साग पो निस्किन्छ त है।
अँ सही हो यो चाहिँ।
कसरी पत्ता लगाउनु त अब?
ओ ल भिडियो एक्सरे
विशेष गरी छाला चाहिँ, छाला चाहिँ हेर्नु पर्यो, मोटो छाला, बाक्लो छाला है, पातलो छ कि बाक्लो छ, छाला चाहिँ हेर्नु पर्यो, पातलो कि बाक्लो, फ्याट्टै।
बाक्लो पातलो छ कि बाक्लो?
कस्तो बाक्लो छाला र पातलो छाला गरिराख्नु भएको हौ, आफैलाई छाडा लागिसक्यो।
बङ्गुर छ कि खसी?
फर्सी छ।
फर्सी? तेरिका के छ डाइरेक्ट भनौँ न यार।
छोराले के को मासु खायो भनेर एक्सरे गराउने पहिलो बाउ चाहिँ तपाईँ देखेँ।
दोस्रो पनि म नै हो।
मतलब
अर्कोचोटि पनि खायो भने फेरि एक्सरे गरेर हेर्नु पर्यो नि यसको। के छ भनौँ न यार, सिधा सिधा, बङ्गुर छ कि खसी छ?
सही हो सही हो।
छन चाहिँ बङ्गुरै छ।
ल मारे अब चाहिँ।
अब यसको सजाय के हुन्छ थाहा छ त्यसलाई?
गीतायाश्चैव महात्म्य यथावत् श्रुतमे वद पुराणामिन पोक्तम
यो चाहिँ के शुद्धिकरण गराएको हो क्या हो?
व्यासेन श्रुतुनदितम।
3 दिनभित्रमा पुरा गीता कण्ठ पार्ने, 3 दिनभित्रमा।
ओहो
तमुला बङ्गुरको मासु खाने रट धमाधम रट।
रट
पुराणमुनिन पोक्तम व्यासेन श्रुतिनोदितम।
3 दिनसम्मै रट।
मम्मी आज मासु खाम है।
अँ
आज मङ्गलबार मासु खान्छस्?
लो
आमा आज मासु है।
आज मेरो आमाको बर्गन्धा, तिमीहरूलाई केही मतलब छैन।
भएर बिचरालाई मासु नै खान नदिने भइगयो नि अब। कुनै दिन मङ्गलबार रे, कुनै दिन के रे के के भन्दै मासु खान नदिने हो क्या हो माकुरीलाई।
आमा आज चाहिँ मासु
अँ भन,
ओ
खाम है।
आज मेरो जन्मदिन हो गोरु।
लो
अनि जन्मदिनमा मासु खाँदा चाहिँ के हुन्छ म्याकुरी?
अँ
आइज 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 आइज, मेरो मासु खा, आइज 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 आइज।
सही हो।
आज पनि मासु छैन होला होइन?
आज एकादशी हो,
भोलि चाहिँ खाम है त।
भोलिबाट साउन लाग्यो ए गोरु।
ओ
ल ल ल, एकैचोटि अब 1-1.5 महिना पछाडि मात्रै भन्छु।
आजदेखि त भदौ लाग्यो।
आमा आज चाहिँ मासु खानुपर्छ जसरी पनि।
आजबाट सोह्र सोह्र लागिसक्यो यसलाई त म त के हो?
आज त मासु खाने नै होला नि त होइन?
आज के हो र?
मासु नै खान नदिने भइगयो नि। मासु खान मन लागेको मान्छेले मासु खान नदिँदाखेरि कस्तो हुन्छ क्या?
फुलपाती हो म्याकुरी आज।
दसैँ लागिसक्यो,
जा जा जा, आधा केजी लिएर आइज।
दसैँ।
ल फेल भइस नि त। अब हाम्रो खानदानी परम्परा अनुसार जान्छु म। बिहे गरिदिनु पर्यो तिर। कुनै केटी छ?
छन् नि।
छन्? कति छन्?
म देखाउँछु नि, एक एक देखाउँछु नि म तपाईँलाई, किन चिन्ता लिएर भने।
ओ my God.
यो चाहिँ विनिता।
नाम पर्दैन हो, थर भन्न।
गौतम।
हुँदैन, गोत्र मिल्लो।
गुरुङ।
हजुरआमासँग गोत्र मिल्लो।
कोइराला।
मामलीसँग गोत्र मिल्लो।
ओहो,
बस्नेत।
मामलीको हजुरआमासँग
अब सबैसँग गोत्र मिल्ने होला, बिहे पनि गरिदिँदैन होला, त्यही त हो जस्तो लाग्यो मलाई चाहिँ।
गोत्र मिल्लो।
ए विलियम पेरिसबाट।
तेरो काकासँग अनुहार मिल्यो कि हेर त।
ऊ अब विदेशको पनि
तेरो काका पेरिस गएको थियो नि 21 वर्ष अगाडि। टक्कै हुँदैन, गोत्र मिल्लो।
हुँदैन हुँदैन
केलियन बेरी अफ्रिकाबाट।
हुँदैन, गोत्र मिल्लो।
हुँदैन।
तेरो बडो अफ्रिका गएको।
लु
हे भगवान।
मैला
राशिफल।
मैला।
राशिफल।
अब सुरु गरौँ धनु राशिको आजको राशिफल।
धनुराशि आइरहेछ आमा त्यहाँ।
धनुराशि।
धनु राशिको आज आकस्मिक धनलाभ हुने योग छ। भाग्य चम्किनेछ, प्रेम सम्बन्ध प्रगाढ हुनेछ, साथै सन्तान प्राप्तिको पनि योग रहेको छ।
ओ my God, धनुराशि।
आजको राशिफल गजब आयो हजुरआमा। ए आजको
मेरो धनुराशि त होइन, के गर्नु फेरि?
दिन गजब हुन्छ मेरो, ल आशीर्वाद दिनु। अझै गजब हुन्छ अब।
गजब गजब।
ल आज त यस्तो दामी राशिफल छ नि, फलिफापै फलिफाप। ओ सुरु भयो अब। हेलो
ए भाइ, मेरो भाडा तत्कालै हाल त।
बेलुका दिन्छु। एउटा कुरा कि तपाईँको राशि कुन हो?
धनु।
ऊ
मेरो राशिको फल त त्यता पो सरेछ त यार। ठिक छ, अरू ठिक छ नि, अरू ठिक छ।
अरू ठिक छ नि। ओहो,
राशिफल बवाल दामी छ भाइ आज मेरो।
हुँदा हुँदै पैसा पैसा नै जाने मात्रै हो कि।
दाइ मलाई टिभी पर्यो, दाइ मलाई टिभी पर्यो, my God, दाइ मलाई टिभी पर्यो।
ऊ मलाई टिभी पऱ्यो, के गर्नु, मलाई
के राशि हो भाइ? धनु।
भाग्य चम्किनेछ,
पर्दैन।
फेरि फल यसले खायो म्याकुरी। अरू ठिक छ कि? दुईटा गए पनि अरू ठिक छ नि।
अब चाहिँ के हो फेरि?
हेलो,
आजबाट मैले तिमीलाई ब्रेकअप दिएँ, अब मलाई बिर्सिदिनु।
ओ my,
प्रेम सम्बन्ध प्रगाढ हुनेछ,
ओहो हो, लो अगाडि नै अब झन्
यो मान्छेको राशिफल के हो?
धनु किन छ?
यो फल पनि खायो, राम्रो फल किराले खान्छ भन्दै हो रहेछ म्याकुरी। के भइरहेछ राशिफल? अब अन्तिम एउटा सन्तान प्राप्तिको योग भनेको छ। सन्तान चाहिँ कोबाट प्राप्ति हुन्छ त म्याकुरी?
सन्तान प्राप्ति, सन्तान ओ my God, सन्तान पाउने पनि गयो। लो जा भाइ, तेरो सन्तान प्राप्तिको पनि गयो। अब त्यही हो जस्तो छ, सन्तान प्राप्ति पनि गयो।
साथै सन्तान प्राप्तिको पनि योग रहेको छ।
लो
एक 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 यस हात मिलाऊ, तिम्रो मालिकलाई कुट्न पाऊँ म्याकुरी। गुरुजी, हेलो गुरुजी,
बाहुनबाट आइगयो क्या
गुरुजी बाहिर निस्किन्न।
योग भन्ने
त्यो टिभीमा राशिफल भन्ने गुरु हजुर नै होइन?
हो, मै हो।
ओ
सबै राशिफल मिल्यो कि क्या?
मिल्छ म्याकुरी, मिल्छ। सबैको मिलो, मेरो मात्रै मिलेन।
अनि सबैको कहाँ मिल्छ त अनि? तिम्रोमा एउटाको मिलेन होला नि त। सबैको तिम्रो जन्ममिति गलत छ, जाऊ।
जाऊ,
जन्ममिति गलत छ म्याकुरी। अबदेखि त्यो राशिफल भन्ने काम त छोडिदिनु, तपाईँ छोडिदिनु।
मेरो छोरा बाघले के खान्छ?
घाँस खान्छ।
बाघले घाँस खान्छ।
अनि गाईले?
डाँफे।
अनि गोरुले?
के हो यो? बाघले घाँस, गाईले गोरु, अनि गोरुले के खान्छ फेरि साँच्चै?
मयुर।
लो
माता, मेरो माता।
धनले मान्छे कहिल्यै धनी हुन सक्दैन। धनी हुनलाई त मान्छेको मन ठुलो हुनुपर्छ।
ओ लो पैसा आफै लिइरहेछ, फेरि वचन दिइराखेको छ अनि पैसा लिइराखेको छ, के हो बे यो?
ए हजुर, अलिक छिटो गर्नु भनेको, मन्दिरमा धेरै भिड लाग्छ भनेको।
ल ल आएँ, ल बस।
ल बस बाबु।
कहाँ हिँड्या हो फेरि?
दिदी खै त?
होइन भनेको यसले कति ढिला गरे कि? छोरी, ए छोरी, छोरी, कति ढिला गरे कि होला छोरीले।
छोरी अरूतिरै व्यस्त हो जस्तो छ,
अलि छिटो गर न।
त्यहाँ गएर फेरि समात्ने होला, अरूतिर व्यस्त भएको हो क्या हो? मायाको रे।
दिदी, ओ दिदी, दिदी छिटो गर्नु न।
ल
छिटो गर भनेको के अरे बसिरा?
ए पेट देखेर
ओहो, यो त महिनावारी पो भएछ, यो त मन्दिर जान मिल्दैन त।
ओहो, मैले चाहिँ अरू नै सोचिरहेँ, सरी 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 सरी।
उता जान ढिला हुन्छ फेरि। दिदी, ए दिदी, दिदी यता आउनु त।
के भयो? के भयो?
छोरी, ठुलोले जे भन्नुहुन्छ त्यही मान्नु ल। दिदी केयर गरिदिनु ल नानीलाई।
हजुर, ए हस्, हुन्छ, हस्।
एउटा कुरो चाहिँ मैले बुझ्न नसकेको के हो भन्दाखेरि, केटी मान्छेलाई जब त्यो पिरियड हुन्छ नि, अनि त्यति बेला चाहिँ पूजा गर्न चाहिँ किन हुँदैन क्या? कसैले थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला त्यो। ल कानमै।
लु हिँड बाबु, भित्र जाउँ।
नै दिदी नभए म पनि जाँदिनँ।
ओ
त्यसो नभन न छोरो, छोरो ज्ञान छ नि है। ल हिँड जाउँ,
नै म मरि गए पनि जाँदिनँ।
खुर्को लाएर हिँड बाबा। ल हिँड। यहाँ सुन न, कता हिँडेको फेरि तिमी?
भाइ बहिनीको माया,
यहाँ बस थपक्क लाएर।
दिदीभाइको माया,
दिदी किन जान मिल्दैन?
अब के भन्ने होला।
दिदीको रगत आछ,
रगत आएको चाहिँ मान्छे किन जान मिल्दैन?
मिल्दैन भनेपछि बुझ न छोरो, तिमी त ज्ञानी छौ नि।
सही हो क्या।
म त्यताबाट बस्छु नि त।
ल आऊ। ए छोरो के गरेको? ए मेरो राजा, यहाँ आऊ, यहाँ आऊ,
ल
यहाँनिर आऊ, खुर्को लाएर आऊ।
आइया हेर्नु न त,
मेरो बाबा, तिम्रो
अब मेरो पनि रगत आयो, मलाई पनि जानु मिल्दैन भन्ने होला भाइले।
हात के भयो रे? ए हजुर बाहिर आउनु न भनेको, छोरोको हातबाट रगत आइसक्यो, हेर्नु न बाबु, तिम्रो हेर्नु न, यहाँनिर हात च्यापेछ नि।
अब त मेरो पनि रगत आयो, म पनि जान मिल्दैन।
ओह सही हो क्या। फुच्चेले जे यति राम्रो कुरो गरे कि मलाई चाहिँ लास्ट मन पऱ्यो। बाबाआमाले के भन्ने होला अब? PK Vines के लाग्छ त? के भए किन चाहिँ जानु मिल्दैन जस्तो लाग्छ त? कमेन्ट गरौँ है। जे भए पनि आफूलाई जस्तो लाग्छ नि किन जानु मिल्दैन भनेर त्यो कुरो चाहिँ कमेन्ट गर्नु पऱ्यो क्या। अनि हेरौँ त के हो कुरो, खास गरी ठोस पत्ता लगाउँ है।